लिखु गाउँपालिकाले जब हामी निर्वाचित भए पश्चात हरेक वर्ष हामीले केही न केही यस्ता कार्यक्रमहरू, क्याम्पहरू हामीले सञ्चालन गर्दै आयौँ। यहाँ धेरै आँखा शिविरका ती मोतीबिन्दुका अपरेसनहरू हामीले प्रत्येक वर्ष गऱ्यौँ। यो 2-3 वर्ष भयो मेरो स्ट्रोक यो भिआइए क्याम्प जाँचको लागि पनि हामीले यो कार्यक्रमहरू हामीले ल्याएका छौँ। र यो गरिबीको रेखामुनि रहेका जुन ग्रामीण भेगका दिदीबहिनीहरू अलि ठुलो हस्पिटलसम्म पुग्न नसक्ने, त्यहाँसम्म पुग्ने पहुँच नहुने र यहाँ अलिकति अब लाज मान्ने, आफ्नो रोगहरू लुकाएर राख्ने भएकोले हामीले गाउँघरमा नै यो शिविर हामीले सञ्चालन गऱ्यौँ। यसको लागि पनि अझै यो पैसा त मैले यसपालि चाहिँ यो नगर्ने, मुटुको, यहाँ मुटुको कारण हार्ट एट्याकले धेरै मान्छेको मृत्यु भएको छ। यो पग भन्न पनि भ्याउँदैन। अहिले व्यापक रूपमा मुटुको अनि यो क्यान्सर, त्यसपछि तपाईँको यो किडनीका बिरामीहरू व्यापक रूपमा बढेको छ। त्यसले गर्दाखेरि हामीले यो क्याम्प चाहिँ तपाईँको पहिले पनि हामीले गर्दा दुई तिन चारजना क्यान्सरका बिरामीहरू यहाँबाट यही ठाउँबाट पत्ता लाग्यो र उहाँहरूलाई हामीले रिफर गरेर समयमा नै उपचार गर्न हामीले पठायौँ। त्यसै अनुरूप अब यो अत्यन्त महत्त्वपूर्ण यो जाँच हो। अब हामीले अघि नै भनिसक्नुभयो, लाज नमानिकन आफ्नो कुराहरू स्पष्ट कुराहरू राख्नुहोस्। यसले धेरै रोगका विषयमा आज हाम्रो विशेषज्ञ डाक्टरबाट तपाईँले उपचारहरू पाउने हुनेछ। र लिखुको जनताहरू रोग लाग्नुभन्दा लाग्न नदिनु नै पहिलो हाम्रो प्राथमिकता हो। पहिला शरीर रह्यो नै हाम्रो सम्पत्ति रह्यो, शरीरै धन हो पहिलो कुरो। त्यसैले हामीले अरू विकासभन्दा पनि पहिलो विकास यो स्वास्थ्यलाई प्राथमिकता राख्नुपर्छ भनेर हामीले हरेक वर्ष यहाँ रकमहरू छुट्याउने गरेका छौँ। अहिले पनि यो गाउँपालिकाको आफ्नै रकमबाट यो कार्यक्रम हुन लागिरहेको हो। यो कुनै कसैको सहयोग आएको छैन यसमा, यो गाउँपालिकाले छुट्याएको। अब मैले चाहिँ यसपालि मुख्य गरेर अझ यो मुटुको जाँच र क्यान्सर जाँचको स्पेसल अझै डाक्टर ल्याएर अझै गराउने कार्यक्रमहरू राखेको छु। र हामीले जनताको स्वास्थ्यको लागि भनेर हामीले अध्यक्षसँग जनता परीक्षण भनेर पनि केही रकमहरू हामीले दिने गरेका छौँ। जो असहाय, अशक्त, आर्थिक कमजोर भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनेर हामीले गाउँपालिकाले केही रकमहरू पनि दिँदै आएका छौँ।
आयो क्याम्प छ नि त।
जहाँ चाहिँ कतिपय त विदेशबाट अलपत्र परेकाहरूलाई पनि यहाँ ल्याएर उपचार गर्ने कामहरू गरेका छौँ। कतिपय यहीँ उपचार नपाएर बसिरहेकाहरू हिजो मात्रै मैले 5-7 जनालाई त हिजो मात्रै आर्थिक सहायताहरू गऱ्यौँ। अनि यस्ता विभिन्न कार्यक्रमहरू हामीले ल्याएका छौँ। यो स्थानीय तह जब 2072 को संविधानले दिएपछि यस्ता क्याम्पहरू नभए हिजो हाम्रो यस्ता कार्यक्रमहरू कहाँ हामीले देख्न पाउँथ्यौँ? हिजो पञ्चायतको बेला हिजो हामीले कहाँ यस्ता शिविरहरू हुन्थ्यो, त्यो हुने अवस्थै थिएन। त्यसैले तपाईँहरूले एकदमै ध्यानपूर्वक आफ्नो रोगहरू नलुकाइकन आफ्नो कुराहरू डाक्टर साहबहरूलाई राख्नुहोस्। यहाँ हुने उपचार यहाँ हुन्छ, नसक्ने उपचारहरू उहाँले रिफर गरिदिनुहुन्छ। त्रिशुली हस्पिटल पनि अहिले नेपालको एकदम एक नम्बरको हस्पिटलमा अलिकति गनिन पुगेको छ। त्यहाँ राम्रा सेवाहरू दिन थालेको छ त्रिशुली हस्पिटलले। अस्ति भर्खरै त्यहाँ मुख्यमन्त्रीज्यूको कार्यक्रममा स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको थियो, अब 300 बेडको हस्पिटल बनाउनलाई त्यहाँ जग्गाको खोजी पनि भइरहेको छ त्रिशुली हस्पिटलमा। अब त्यहाँ अत्याधुनिक मेसिनहरू पनि अब आउने अवस्थामा पुगिरहेको छ। त्यति भन्दै हामीले यो स्वास्थ्य क्षेत्रमा पनि लिखुले धेरै फड्को मारेको छ। हिजो कोभिडको टाइममा यी महिला स्वयंसेविका दिदीबहिनीहरू स्वास्थ्यकर्मीले धेरै दुःख गर्यो, धेरै मेहनत गर्यो। जहाँ प्रहरी पुग्न नसक्ने, जहाँ आर्मी पुग्न नसक्ने, जहाँ चाहिँ अरू जनप्रतिनिधि पुग्न नसक्ने ठाउँमा पनि यो स्वास्थ्यकर्मीहरूले धेरै मेहनत गरेर आज कोभिड नियन्त्रणमा स्थानीय तहले धेरै काम गरेको छ। त्यो बेलामा एकदमै ठुलो समस्या आइसकेको अवस्था थियो। त्यस्तो बेलामा पनि लिखुमा धेरै राम्रो कार्यक्रमहरू हामीले गऱ्यौँ। अहिले हरेक कार्यक्रमहरू स्वास्थ्य कार्यक्रम गर्दा त्रिशुली हस्पिटलले होइन लिखुमै जानुपर्छ भनेर जहाँ यहीँ आउने गरेको छ। अहिले शिक्षाको आए पनि त्यो कार्यक्रम हामी कहीँ आउँछ। हामी वित्त आयोगको यसपालिको मूल्याङ्कनमा पनि हामी लिखु गाउँपालिका फर्स्ट भएका छौँ। हामी शिक्षामा पनि फर्स्ट भएका छौँ। स्वास्थ्यमा पनि हामी यो जिल्लाको 12वटा गाउँपालिका र नगरपालिका मध्येमा हामी लिखु चाहिँ फर्स्ट भएका छौँ। र हामी जनप्रतिनिधिहरूले पनि धेरै मेहनत गरेका छौँ। त्यतिको त्यो फर्स्ट हुने पहिलो हुने त हुँदैन थियो, त्यो हाम्रो पनि मेहनतको कारणले यो भएको छ। र यसको साथ र सहयोगमा सबै तपाईँ दिदीबहिनीहरू दाजुभाइहरूको चाहिँ सहयोग रहन्छ भन्ने पनि विश्वास लिएको छु। र आज।